बेलबारी नगरपालिका वार्ड नम्बर 11 हाल लछिमार्गका नामले परिचित रहेको छ। यो वडाले डाँगीहाटको पुरानो परिचयलाई आफूभित्र समाहित गर्दै लछिमार्गको नयाँ परिचय स्थापित गर्न सफल भएको छ। साबिकको डाँगीहाट गाविसको वार्ड नम्बर 5 को सम्पूर्ण भूभागलाई समेटेको यस वडाले बेलबारी नगरपालिकाको कुलमध्ये 5.07 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 1515 जनघनत्व रहेको यस वडामा झन्डै 80% क्षेत्रफल बसोबासले ओगटेको छ। बाँकी 20% जति क्षेत्रफल वन तथा कृषिले ओगटेको छ। 2032 सालबाट बसोबास सुरु भएको यो जोडालाई योजनाबद्ध रूपमा विकास गरिएको पाइन्छ। तसर्थ यो वडा पछिल्लो समय व्यवस्थित रूपमा विकसित भइरहेको छ। शवदाह गृहको निर्माण तथा सार्वजनिक शौचालय समेतको व्यवस्थापनले यस वडालाई एउटा व्यवस्थित वडाको रूपमा चिनाउन सफल भएको छ। शान्ति सुरक्षाका हिसाबले पनि यो वडा निकै मजबुत रहेको पाइन्छ। सशस्त्र प्रहरी बलको बेस क्याम्प यसै वडामा रहेकोले पनि यस क्षेत्रका जनताले आफूलाई सुरक्षित महसुस गर्न सकेका छन्। राष्ट्रिय रूपमा रहेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्याबाट यो वडा पनि अछुतो रहेको छैन। यस वडामा करिब 450 को सङ्ख्यामा सुकुम्बासी तथा अव्यवस्थित घरधुरी रहेका छन्। जनता आवास अन्तर्गत गत आर्थिक वर्षमा यस वडाका 40 घरधुरीले पक्का घर पाएका छन्। आदिवासी जनजाति बहुल्यता रहेको यस वडाको पूर्वमा बेलबारी नगरपालिकाको 10 नम्बर वडा र पश्चिममा 4 नम्बर वडा रहेको छ। यसको उत्तरमा लिटाङ नगरपालिका र दक्षिणमा बेलबारी नगरपालिकाको 9 नम्बर वडा रहेको छ। क्षेत्रफलका हिसाबले अरूभन्दा केही सानो भए पनि जनघनत्वका हिसाबले भने यो अरू वडाभन्दा निकै अगाडि रहेको छ। बसोबासका हिसाबले आदिवासी जनजाति बहुल्यता रहेको वडाको रूपमा परिचित रहे पनि यस वडामा सबै जातजातिको बसोबास रहेको छ। यस वडामा नेपालमै लोपोन्मुख अवस्थामा रहेको लेप्चा जातिको समेत बसोबास रहेको पाइन्छ। लछिमार्ग 2032 सालमा खोलिएको जोडा हो। यो सट्टा भर्नाबाट प्राप्त भएको जोडा हो। लछिमार्गको पुरानो इतिहास राम्ररी जानेका बेलबारी 11 का 76 वर्षीय धनबहादुर प्रधान विगत र अहिलेको लछिमार्गको बारेमा तुलना गर्छन्। त्यतिखेरको लछिमार्ग र अहिलेको लछिमार्गमा धेरै फरक आएको उनको अनुभव रहेको छ।
यो सबभन्दा अब यो म त्यति बेला आउँदाखेरि अब 32 सालको लगत सङ्कलन, 33 सालको फडानी हो। रुख रुख थियो, अब बुटा बुट्यानहरू थिए, अब बिघा बिघामा सामान्यतया यसो बस्ने कटेरोहरू थियो। त्यस्तै जम्मा यहाँ 100 घर जति अन्दाजी भनौँ मान्छे हुन्छ नि, अलिकति खराब विचार भएका मान्छेहरूबाट चाहिँ अलिकति यो बाटो हिँड्दा अलिअलि डरै थियो मान्छेलाई। अब यो अन्ततिर त सकिएन, पछि पछि बाटो विस्तार गर्दै गइयो। पहिलीबाट हामीले यो बाटो खनायौँ। यो पहिले चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो के भन्छ टाउन प्लानिङको जग्गा हो। हामी 5-7 जना जुन थियौँ त्यस बेलामा यो स्कुलको अवधारणा पनि यहाँ थिएन। अब यो 120 फिट कति हो मलाई अलिकति त्यति याद भएन, यो बाटोको त्यत्रो त्यो थियो, 120 फिटको बाटो बनाएर यो टाउन प्लानिङ गर्ने छाड थियो। पछि हामी आयोगसँग बसेर सरसल्लाह गरेर यो बाटोलाई 65 फुट राखियो, बाँकी जग्गा त्यो अगाडि राखियो र यो विद्यालय पनि राखौँ भनेर नि यो विद्यालय राखिएको यहाँ। त्यो बेलाको र यो बेलाको तुलना हेर्ने हो भने पहिले चाहिँ हामी साँच्चै गाउँकै थियौँ, सबै हामीलाई चिन्थे पनि, सबैका घरमा पुग्यो पनि, हाम्रो आवश्यकता सबैलाई हुन्थ्यो। तर अहिलेको यो अवस्था चाहिँ साँच्चै नै सहर भएछ कि क्या हो, कोही कसैको त्यस्तो भेटाघाटा अथवा यो महत्त्वपूर्ण मान्छे हो भन्ने चाहिँ अलिक हराएको जस्तो चाहिँ लाग्छ। तर केही न केही समग्रमा हेर्दा अहिलेको परिस्थितिमा विकास भएकै देखिन्छ। किनभने यहाँ अब एकै खालका मान्छे मात्रै हामी छैनौँ, यहाँ धिमालहरू छन्, राईहरू छन्, तागाधारी छेत्री बाहुनहरू छन् र सङ्ख्या चाहिँ छेत्री बाहुनकै धेर छ, नेवारहरू पनि छन्, भने अन्य जात जाति पनि पिछडिएका जात जातिहरू पनि छन् होइन। समग्रमा हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ नपुगेको, तर विकास चाहिँ हुँदै गएको देखिन्छ। यहाँ सबैले हिँड्ने चाहिँ बाटो पाए, त्यो हामीले नै त्यस बेलामै अवस्था सिर्जना गऱ्यौँ। अब एउटा वडा हो, सीमित बजेट हुन्छ, गर्दै गएको चाहिँ देखिन्छ होइन। बाटाहरू खुल्ने प्रक्रियाहरू पनि छन्, पुरानै भएका बाटाहरू चाहिँ अलिक यथाशक्य चाँडो बनाए र त्यसमा गए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। शिक्षित नागरिकले मात्र असल समाजको विकास गर्न सक्छन्। शिक्षित मानिसमा असल खराब छुट्याउन सक्ने बढी क्षमता हुन्छ। पछिल्लो समय राजनीतिमा समेत पढाइ लेखाइको कुरा उठ्न थालेको छ। पढे लेखेका जनप्रतिनिधिको माग हुन थालेको छ। यसरी शिक्षाको महत्त्व दिन प्रतिदिन बढिरहेको परिप्रेक्ष्यमा वडा कार्यालयले पनि शिक्षाको विकासमा विशेष चासोका साथ काम गरिरहेको देखिन्छ। विक्रमसम्म 2033 सालमा स्थापना भएको लक्ष्मी मावि सामुदायिक रूपमा सञ्चालित वडाकै एउटा मात्र विद्यालय हो। नमुना विद्यालयको रूपमा स्थापित यस विद्यालयमा विगत लामो समयदेखि 12 कक्षासम्मको पठन पाठन हुँदै आएको छ। प्राविधिक कारणले राज्यबाट पाउने नमुना विद्यालयको सुविधाबाट वञ्चित रहे पनि यसलाई नगरकै एउटा नमुना विद्यालयको रूपमा चिनिने गरिएको छ। एउटा मात्र सामुदायिक विद्यालय रहे पनि यस वडामा एक मन्टेसोरी र 4वटा मावि गरेर जम्मा 5वटा संस्थागत विद्यालयहरू रहेका छन्। समग्रमा भन्दा एउटा सामुदायिक र 5वटा संस्थागत गरेर यिनै 6वटा विद्यालयले समग्र वडाको शैक्षिक गुणस्तरलाई धानिरहेको छ। लक्ष्मी माविका प्रधानाध्यापक गोविन्द भण्डारी वडाको शैक्षिक अवस्था सन्तोषजनक रहेको बताउँछन्। नगर शिक्षा समितिका सदस्य समेत रहेका भण्डारी प्राविधिक शिक्षामा जोड दिँदै अभिभावक शिक्षाको महत्त्व बारेमा वकालत गर्ने गर्छन्। उनी भन्छन्, बालबालिकालाई किन पढाउने, कसरी पढाउने, त्यसमा अभिभावकको भूमिका कस्तो रहने भन्ने बारेको जानकारी दिनु नितान्त आवश्यक भएको छ। तसर्थ वडा तथा नगरपालिकाले यसबारेमा सोचोस् भन्ने चाहन्छु।
यो वार्डमा शैक्षिक अवस्थाको कुरा गर्दा एउटा मात्र सामुदायिक विद्यालय अवस्थित छ। चारवटा माध्यमिक बोर्डिङ स्कुलहरू चलिरहेका छन् र सामुदायिक विद्यालयप्रति बच्चाहरूको मोह, अभिभावकको मोह बढ्दो छ। यस विद्यालयले पनि अङ्ग्रेजी माध्यमबाट कक्षा सुरु भए यता बोर्डिङहरूबाट पनि बच्चा आइरहेका र अभिभावक पनि यसमा बढी केन्द्रित रहिरहेको अवस्था छ। वास्तवमै भन्नुपर्दा यो सामुदायिक विद्यालय अभिभावककै सहयोगबाट चलेको हो र यो विद्यालयको जम्मा 12 कट्ठा जग्गा हो र सम्पूर्ण दाता भने पनि जे भने पनि अभिभावक नै हो र उहाँहरूकै सहयोगबाट विद्यालय यहाँसम्म आएको छ। वार्डसँग सहमति लिएरै नगरसँग पनि हामीले सल्लाह गरेर यो प्रक्रिया अगाडि बढाएका हौँ र यसमा प्राविधिक शिक्षालाई हामीले यस विद्यालयको नमुना विद्यालयले तल चलाइरहेको कारणले गर्दा एउटा नगरमा एउटा प्राविधिक शिक्षा भन्ने राज्यको नीतिअनुसार हाम्रो जनता मावि बाहुनीले उसले स्वीकृति लिइसकेको हुनाले हामीले राज्यबाट स्वीकृति गर्न अलि अप्ठ्यारो भएको हुनाले सिटिबिटी मार्फत भए पनि प्रोग्राम अगाडि बढाउँ भनेर हामी अगाडि बढेका छौँ। त्यसमा नगरको सिफारिससहित, वडाको सिफारिससहित उहाँहरूको सबैसँग र स्थानीय बोर्डिङहरूका प्रिन्सिपलसँग सल्लाह गरिवरी एउटा कमिटीबद्ध रूपले हामीले चाहिँ मतलब सिटिबिटीको केन्द्रीय कार्यालयसम्म पुर्याएका छौँ। प्राविधिक शिक्षाको महत्त्व मैले अति नै देखेका छौँ। यहाँका जनताले पनि देखेको छ, अभिभावकले देख्नुभएको छ र यहाँ सरकारवाला सबै मान्छेले प्राविधिक शिक्षामा अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुरो अगाडि बढाउनु भएको छ। वास्तवमा भन्यो भने प्राविधिक शिक्षा अगाडि बढिसकेपछि हरेक हाम्रा कर्णधारहरू एउटा सिपमूलक उसमा अगाडि जान्छन् र सिपमूलक ढङ्गले अगाडि बढाउनका लागि हामीले प्राविधिक शिक्षा मार्फत जोड गरेका छौँ र सबैको मोह प्राविधिक शिक्षाप्रति नै छ, यसरी बुझेको छु मैले। वार्डले वास्तवमा हामीलाई प्रमोट गरेको छ। वार्डले विभिन्न कालखण्डमा प्रमोट गरेको छ। यहाँमा 54 सालमा उसले हामीलाई चाहिँ ट्र्याक सुटहरू बच्चाहरूलाई कम्प्लिटली 1 कक्षादेखि 5 कक्षासम्म दिएर गऱ्यो। 55 सालमा ल्याएर उसले तपाईँको ब्यागहरू चाहिँ बाँडिदियो। व्हाइट बोर्डहरू गर्नेमा उहाँले लाख रुपियाँ चाहिँ मतलब एक साल गऱ्यो। 77 सालमै सिलिङ लगाइदियो यहाँ 1.5 लाख रुपियाँको। फुलबारी गार्डन मेन्टेनेन्स भनेर 1,50,000 रुपियाँ दियो। रङ्गिन प्रिन्टर सब यसपालि 1,50,000 दिएर रङ्गिन प्रिन्टर हामीले खरिद गऱ्यौँ। त्यसको अलावा यसपालि पनि हामी यसलाई सहयोग गर्छौँ विद्यालयलाई भन्ने कुरा उहाँले अगाडि बढाइरहनु भएको छ। वार्ड समितिबाट हामीलाई भइरहेछ। वार्डको अलावा नगरसँग पनि चाहिँ उहाँहरूले सिफारिस गरेर यसलाई अगाडि बढाउनुपर्छ भनेर प्रमोट गरिरहनु भएको छ। र म सुन्दैछु यसपालि पनि यो विद्यालयले एउटा संरक्षित जग्गा छ माथि र विद्यालयले नै मान्छे राखेर जग्गा संरक्षण गरेको मात्रै होइन, वन पनि संरक्षण गरेको छ। एउटा एरिया छ, त्यो एरियाको अघिल्लो साइडमा चाहिँ एउटा बाटोमा अहिले ढल निकासको लागि हामीले यसपालि त्यहाँ छुट्याइदिएका छौँ है विद्यालयकै उसमा भन्ने कुरा गर्नुभएको छ।
र शैक्षिक संस्थालाई अगाडि बढाउनका लागि अङ्ग्रेजी माध्यमबाट कक्षा चलाउनका लागि पनि उहाँले प्रमोट गर्नुभयो र बिचबिचमा हामीले बच्चा बच्चीहरू विद्यालयप्रति आकर्षण गर्नका लागि विभिन्न किसिमका कार्यक्रमहरू हामी गर्छौँ। ती कार्यक्रममा पनि वार्डको हामीलाई सहयोग छ। हाम्रो विद्यालय नमुना विद्यालयको अहिले पनि बेलबारीमा सबैले यो नमुना विद्यालय हो भन्दा लक्ष्मी मावि नै हो भन्छन्, तर हामीसँग चाहिँ 1.5 बिघा जग्गा हामीसँग नरहेको कारणले गर्दा यो हाम्रो विद्यालय चाहिँ सरकारी तवरबाट नमुना विद्यालय हुन सकेन। र यो वार्डले अब मेरो अपेक्षा के छ भने वार्डले हामीसँग अहिले हामीले संरक्षित गरेको जग्गालाई यसलाई सरकारी माध्यमबाट कुन ठाउँबाट हुन्छ जग्गा विद्यालयको अपनत्वमा ल्याइदिन सके अझ राम्रो हुन्थ्यो। र अहिले विद्यालयले खेल मैदान अगाडि जुन राखेको छ त्यहाँनिर सटरको व्यवस्था गर्ने हामीले प्लानिङ गरेका छौँ। वार्डले त्यो कुरामा हामीलाई सहयोग गरिदिए अरू राम्रो हुन्थ्यो। र अहिले पनि हामीले यो विद्यालयको तल्लो बाटोको साइडमा हामीले चाहिँ सटर निर्माण गर्ने र भवन निर्माण गरेर सटरबाट यो स्थायी रूपमा विद्यालय चल्ने एउटा वातावरण अगाडि बढाएका छौँ र त्यो वातावरणमा वार्डले सहयोग गरिदियो हुन्थ्यो भन्ने छ। हाम्रा आवश्यकता धेरै छन्, तर अब सबै सम्बोधन हुन नसके क्रमशः वार्डले त्यो काम गर्ने छ भन्ने विश्वस्त पनि म छु। म एउटा शिक्षा समितिको सदस्य भएको नाताले शिक्षा समितिको मिटिङमा पनि बार बार उठाउने गरेको छु। वास्तवमा जनताहरू अशिक्षित छन्, बच्चाहरू चाहिँ मतलब शिक्षित बनाउन उनीहरू लाग्नुभएको छ, तर अभिभावक शिक्षा नदिएसम्म चाहिँ मतलब शिक्षामा परिवर्तन आउँदैन। र अभिभावक शिक्षाका लागि मैले नगर शिक्षामा पनि कुरो उठाएको, वडाको अध्यक्षज्यूसँग पनि मैले कुराकानी गरेको। वास्तवमा हाम्रो विद्यालयलाई हेर्ने हो भने अहिले पनि लगभग लगभग तपाईँको चाहिँ हामीसँग रहेका 1 देखि 5 कक्षासम्मको बच्चामा तल्लो समुदायका बच्चाहरू धेरै छन्, दलितका बच्चाहरू पनि धेरै छन्। उहाँहरू विद्यालयमा हामीले बोलाउँदा पनि त्यति साह्रो आइरहनुहुन्न। हामीलाई त्यो एउटा असहयोग त नभनौँ, उहाँहरूको चेतनाले, उहाँहरूको आवश्यकताले, उहाँको गरिबीताको कारणले गर्दा उहाँहरू उपस्थित नभएको हुनसक्छ। यसलाई चाहिँ उपस्थित गराएर वास्तवमा टोल समिति मार्फत अभिभावक चेतनाको कार्यक्रम लगेर हामीलाई अझ सहयोग वार्डले गरिदिए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र वार्डले समग्र शैक्षिक संस्थामा सामुदायिक संस्थागत सबै विद्यालयमा पढ्ने बच्चा बच्चीहरूको लागि प्रमोट गरेर अभिभावक शिक्षा दिएर अभिभावकलाई सचेत बनाएर विद्यालयप्रति ओरिएन्टेड गर्ने वातावरण बनाइदिनु भयो भने यहाँको शैक्षिक जगत उक्सिने थियो भन्ने मलाई लाग्छ।
यस वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र रहेको छ। यही स्वास्थ्य केन्द्रले वडाका करिब 10,000 भन्दा बढी जनतालाई नियमित रूपमा सेवा दिइरहेको छ। यसका साथै वडा कार्यालयले समय समयमा सरसफाई तथा स्वास्थ्य जनचेतना फैलाउने काम समेत गरिरहेको छ। यो वडाको अधिकांश क्षेत्रफल आवास क्षेत्रले ओगटेको पाइन्छ। यहाँ 80% जति क्षेत्रफल आवासले ओगटेको छ भने करिब 20% जमिन मात्र कृषिले ओगटेको छ। प्रमुख बालीको रूपमा धान रहे पनि यहाँ मकै, गहुँ लगायतका अन्नबाली तथा विभिन्न तरकारी तथा फलफुल जस्ता नगदे बाली समेत गरिन्छ। यहाँ कृषिसँगै पशुपालन, माछा पालन पनि राम्ररी फस्टाएको पाइन्छ। पशुपालनमा बाख्रा तथा बङ्गुर पालन व्यवसाय अरूभन्दा राम्ररी फस्टाएको पाइन्छ। यो वडालाई पशु जोनको रूपमा पनि विकास गरिएको छ। मिलनटोलमा रहेको बुढा सुब्बा बङ्गुर फार्म वडाकै ठूलो लगानीमा सञ्चालन गरिएको उत्कृष्ट बङ्गुर फार्मको रूपमा चिनिन्छ। यहाँ सङ्गम टोलमा रहेको खालिङ बङ्गुर फार्म र राजकुमार कृषि फार्म लगायतका व्यावसायिक फार्म रहेका छन्। अझ भन्ने हो भने यो वडा बङ्गुर पालनको रूपमा निकै परिचित रहेको छ। लछीमार्गको बङ्गुरको सेकुवाको निकै चर्चा हुने गरेको पाइन्छ। यहाँ बङ्गुरको सेकुवा खान टाढा टाढादेखि मानिसहरू आउने गरेको बताइन्छ। भनिन्छ यहाँको बङ्गुर लगेर अरू ठाउँका मानिसहरूले आफ्नै नाम दिएर बेच्ने गरेका छन्। कृषिलाई प्रवर्धन गर्ने उद्देश्यले वडाले समय समयमा कृषि सम्बन्धी तालिम तथा गोष्ठी समेत आयोजना गर्दै आएको वडा सदस्य इन्द्रकुमार राई बताउँछन्। वडा कार्यालयले कृषकलाई हरेक वर्ष उन्नत जातको बिउ बिजन समेत प्रदान गर्ने गरेको वडा सदस्य राई बताउँछन्।
यहाँ अब बसोबास चाहिँ एकदमै यहाँ चाहिँ ज्यादै छ हाम्रो यो भूगोलमा, यो वडा नम्बर 11 मा। कृषिको चाहिँ तपाईँको अब 20% त्यस्तै हाराहारीमा त्यति नै छ। तपाईँको यो हाम्रो बेलबारी 11 नम्बर वडामा चाहिँ तपाईँको यो जुरा र यो तपाईँको पुरानो नामले चिनिने चाहिँ मगरटोल भनिन्छ। त्यो क्षेत्रमा चाहिँ अब किसानहरूले चाहिँ केही आफ्नो अन्नबालीहरू चाहिँ एउटा लाउने गर्नुभएको छ। खेतीपाती व्यावसायिक रूपमा गर्ने तपाईँको खासै त्यस्तो छैन, अलिअलि थिए पहिला। तपाईँको अहिले यो जुन एउटा यो बढ्दो यो बस्तीले चाहिँ यो तपाईँको बसोबासले चाहिँ तपाईँको ती क्षेत्रहरू पनि तपाईँको लगभग अब सकिँदै सकिँदै आएको अवस्था छ। पशुपालनमा तपाईँको यहाँनिर राम्रै छ अहिले हाम्रो यो 11 नम्बर वार्डमा। विशेष गरी यहाँ चाहिँ यहाँ बङ्गुर पालनमा चाहिँ यहाँका दाजुभाइ दिदीबहिनी किसानहरू चाहिँ यहाँनिर चाहिँ धेरै आकर्षित भएको चाहिँ अहिले यो अवस्था छ। यहाँको बङ्गुर चाहिँ तपाईँको यो हाम्रो आसपास यो नजिकै यो तपाईँको धरान इटरी, विगतमा चाहिँ यो हाम्रो भुटानसम्म पनि यहाँको बङ्गुरहरू सप्लाई हुन्थे र तपाईँको यी नै तपाईँको चाहिँ अहिले चाहिँ एउटा बजारको लागि चाहिँ एउटा राम्रो क्षेत्र छ बङ्गुरको लागि चाहिँ। तपाईँको यो यहाँ हाम्रो 11 नम्बर कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विगतमा हामीले चाहिँ गत आर्थिक वर्षमा चाहिँ हामीले विशेष गरी हामीले चाहिँ के अरे लोकल उन्नत जातको बाख्रा पाठीहरू चाहिँ वितरण गरेका थियौँ र यसपालिको यो आर्थिक वर्षमा पनि हामीले चाहिँ पोहोर बाख्रा वितरण गर्यो भने यसपालि चाहिँ हामीले चाहिँ बङ्गुरको पाठापाठी वितरण गर्ने योजना बनाएका छौँ।
सिँचाइलाई कृषि कार्यको प्राण मानिन्छ। सिँचाइको अभावमा कृषि कर्मको कल्पना समेत गर्न सकिन्न। यस वडामा ठूला ठूला सिँचाइका योजना भने पाइँदैनन्। कृषकहरूले परम्परागत कुलोबाटै सिँचाइको व्यवस्था गरिरहेका छन्। वडाको पहलमा नगरबाट किसानलाई बोरिङ तथा स्यालो ट्युबवेल समेत प्रदान गरिँदै आएको, जसले गर्दा किसानलाई सिँचाइमा थप सहयोग पुग्ने गरेको वडा कार्यालयको बुझाइरहेको छ। बढ्दो सहरीकरणसँगै स्वच्छ पिउने पानीको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस वडामा डाँगीहाट खानेपानी योजना सञ्चालनमा रहेको छ। लामो समयको प्रयासपछि सञ्चालनमा आएको यस योजनाको 1200 घरधुरीको क्षमता रहेको छ। नजिकै जङ्गल क्षेत्र भएका कारणले पनि अधिकांश जनताले भूमिगत पानी अर्थात् कलकै पानीमा विश्वास गर्दै आएका छन्। तर बढ्दो सहरीकरणका कारणले पछिल्लो समय शुद्ध पिउने पानी अर्थात् योजनाको पानीको आवश्यकता महसुस भइरहेको वडा सदस्य कमला गौतम बताउँछिन्। उनी आफूहरू जनप्रतिनिधि भएर आएपछि वडाको स्वास्थ्य तथा सरसफाइमा विशेष ध्यान दिएको दावी गर्छिन्। पहिला र अहिलेमा लक्ष्मीमार्गको सरसफाइमा आकाश पातालको फरक रहेको उनको अनुभव रहेको छ।
हामीले अहिलेसम्म चाहिँ 340 घरलाई वितरण गऱ्यौँ। अब हाम्रो भावी योजना भनेको चाहिँ 11 10, यो 11 भयौँ, 10लाई पनि समेटेर संयुक्तमा गर्ने भन्ने छ। अब अरू सदस्यहरूले पनि माग बमोजिम हामी उहाँहरूलाई पनि धारोहरू अब फिट गरेर दिने भन्ने कुरा छ। आर्सानिक हो कि के भन्छ नि, हो त्यसबाट दूषित पानीहरू हुन्छ भन्छन्। अब यो खाने पानीमा त दुनियाँ केमिकलहरू, किरा मार्ने टिटनाको औषधिहरू के के हालेर सरसफाइ गरेको हुन्छ। स्वास्थ्यका लागि चाहिँ त्यही पानी राम्रो हुन्छ भन्ने सबैको कुरा छ, बुझाएको छ। त्यही भएर त अहिले 340 जनाले धारा जडान गरिसक्नुभयो। यही हाम्रो वाडा अगाडि यति दुर्गन्ध थियो, सुँगुरका खोरहरू, यो के अरे के भन्छ यो रक्सीहरू, जाँडहरू, जाँड रक्सी बनाएको जाँड हुन्छ नि, नालामा खत्तत्त खनाइदिने गर्थे। अहिले सुँगुर पनि व्यवस्थित ढङ्गले उहाँहरूले पाल्नु भएको छ। अहिले नालाहरू पनि आफ्नो सरसफाइहरू सबै राम्रो गर्नुभएको छ। त्यस्तो अहिले केही छैन यहाँ हामीहरूलाई। हामी बेला बेलामा सरसफाइ अभियान पनि चलाइरहेका छौँ त, वार्डले पनि, यो टोलले पनि, अनि आफ्नो आफ्नो के अरे टोलले पनि गरिरहेका छौँ। राम्रो छ। हाम्रो यो फोहोर व्यवस्थापनका लागि पनि नगरपालिकाले गाडी पठाइदिनुहुन्छ। अहिले त राम्रो छ। माथि पनि यो के अरे फोहोरहरू फ्याँक्ने एउटा खाल्टो खनिदिएको छ, माथि लगेर फ्याँकिन्छ। जे होस् राम्रो छ, बाटोघाटोमा छैन त्यस्तो फोहोर मैला पहिला जस्तो।
खेलकुदले खेलाडीको स्वास्थ्यलाई मात्र नभएर मानिसलाई अनुशासित समेत बनाउने गर्छ। तसर्थ पछिल्लो समय खेलकुदलाई बढी महत्त्व दिन थालिएको छ। त्यसो त पछिल्लो समय खेलाडीले नाम र दाम समेत कमाउन सफल भएका छन्। वडा कार्यालयले पनि खेलकुदको यही महत्त्वलाई बुझेर यसको विकासमा चासो दिँदै आएको छ। यसै वडामा रहेको लक्ष्मी खेल मैदानमा वर्षेनी क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन हुँदै आएका छन्। यो बाहेक पनि सङ्गम टोलमा रहेको खेल मैदानले स्थानीय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्न सहयोग पुर्याउँदै आएको छ। पछिल्लो समय महिला सशक्तिकरणको मुद्दा पेचिलो बन्दै गइरहेको छ। आधा आकाश ओगटेको महिलाको सशक्तिकरणमा राज्यको ठूलो लगानी हुने गरेको छ। जनगणना 2067 अनुसार 7682 जनसङ्ख्या रहेको यस वडामा महिलाको सङ्ख्या 4233 रहेको छ। सामान्यतया आदिवासी बहुल्यता रहेको क्षेत्रमा महिलाको अवस्था कमजोर रहने गरेको पाइन्छ। तर यहाँ आदिवासी बहुल्यता रहे पनि महिलाहरूको सहभागिता दर त्यति पछाडि भने देखिँदैन।
यस वडाको महिला साक्षर दर 55.72 रहेको छ। तुलनात्मक रूपमा दलित महिलाको अवस्था केही पछाडि रहेको तर यसलाई माथि उठाउने काममा आफूहरू लागिरहेको वडा सदस्य तारा सुन्नास बताउँछिन्।
जनताका काम गर्नलाई सजिलो पनि छन् हैन, धेरै चुनौतीहरू पनि छन्। अहिलेसम्म चाहिँ 4 वर्षको अन्तरालमा जनप्रतिनिधि हुनुभन्दा अगाडिका कुरा र भइसकेपछिका कुराहरूमा धेरै अन्तर हुँदो रहेछ हैन। नहुँदाको कुरामा चाहिँ अब महिलाहरूलाई के पर्छ, महिलाका कारण के गर्नुपर्छ, हिजोको दिनहरूमा चाहिँ कस्तो चाहिँ एउटा व्यवहारिक एउटा घरभित्र बस्ने चाहिँ हामी महिला, चुल्हा चौकामा बस्ने हामी महिला, तर आज चाहिँ हामीले जनताले चुनेर जनप्रतिनिधि बनाइसकेपछि एउटा घरको जिम्मेवारी त छँदैछ होइन, एउटा सामाजिक जिम्मेवारी पनि आइलाग्दो रहेछ। र कसैको दुःख, कुनै महिलाहरूलाई चाहिँ त्यस्तो दुःख परेको छ होइन, केही भएको छ भने त्यहाँ जाउँ न, गरौँ न, त्यसलाई सहयोग गर्नु न भन्ने भावना चाहिँ त्यो आफै उत्सुकता जागेर आउँदो रहेछ क्या। बेलबारी 11 नम्बर वार्डका दलित महिलाहरू चाहिँ अहिलेसम्म आफ्नै घरमा घर गृहिणी होइन, घरका कुराहरूमा चाहिँ धेरै व्यस्त, आफ्नो समस्याहरूमा व्यस्त हुनुहुन्छ। तर व्यस्तताका बावजुद पनि चाहिँ हामीले केही प्रशिक्षण कार्यक्रमहरू वडाबाट नगरबाट जस्तो एउटा गुडिया बनाउनेदेखि लिएर एउटा होटलको तालिमहरूदेखि लिएर एउटा कृषि सम्बन्धीको तालिमहरूदेखि लिएर यस्ता कुराहरूमा चाहिँ अलिकति दलित महिलाहरूलाई नै फोकस गरेर अलिकति कृषकहरू जस्तो हुन्छ नि घरमा खेती किसानहरूमा काम गर्ने उहाँहरूलाई चाहिँ समेटेर चाहिँ हामीले अहिलेसम्म तालिम दिइरहेका छौँ होइन। तपाईँहरू दलित महिलाले चाहिँ तपाईँले जितेर गइकन तपाईँ चाहिँ यो उसमा आइसकेपछि चाहिँ हामीले राम्रा कुराहरू चाहिँ सिक्न पाएका छौँ होइन। जस्तो अब सिलाइका कामहरूदेखि लिएर गुडियाहरू बनाउने तालिमहरूदेखि लिएर एउटा संस्था भनेको के रहेछ, समूह भनेको के रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामी केही मात्रामा जानकार भएका छौँ भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। यहाँनिर यस्तो छ, अब यो भनेको कुरा जातीय छुवाछुतको कुरा चाहिँ कस्तो हो भनेदेखि यो अलिकति पितृआत्मक सोच अथवा पहिलाका सोचहरू, पुराना सोच भएका मान्छेहरूको चाहिँ दिमाग परिवर्तन गर्न अलिकति गाह्रै छ होइन। तर अहिले आएका युवा नेता, युवाहरू जस्तो युवा महिलाहरू, युवा भाइहरू, युवा दिदीबहिनीहरूमा चाहिँ एउटा सामाजिक स्तरमा चाहिँ हामीलाई छुवाछुतको भेदभाव छैन होइन। तर यसरी हेर्दै लाँदाखेरि चाहिँ अलिकति व्यवहारमा होइन, व्यवहारमा चाहिँ अलिकति छुट्याउने, अलिकति बुढापाका बसेको ठाउँमा चाहिँ पहिले पहिले चाहिँ ए फलाना मान्छे आयो, फलाना दलित आयो, छेउमा यसरी बस्यो, हामी चाहिँ यहाँ नबस है भन्ने खालको शक्ति चाहिँ छैन अहिले होइन। बरु आफू उठेर जाने, त यहाँ नबस भन्न सक्ने शक्ति चाहिँ छैन। ओडाले गरेको कार्यक्रममा धेरै सन्तुष्टि छु म। हामी 5 जना जनप्रतिनिधि, हाम्रो वार्ड अध्यक्ष राजन दाई हुनुहुन्छ, उहाँले गर्नुभएको कुराहरूमा नराम्रो बाटोमा लानुहुन्न, नराम्रो काम गर्नुहुन्न होइन, हामीलाई सही बाटोमा हिँडाउनु भएको छ। एकदमै एकदमै हामी महिनामा 2 चोटि 3 चोटि मिटिङ बस्छौँ। अब एउटा कार्यक्रम कसैलाई सहयोग गर्नु पर्यो भने, एउटा फुटबललाई दिनु पर्यो भने, एउटा गरिबलाई केही दिनु पर्यो भने हाम्रो सल्लाहसँगै हुन्छ। म एकदमै सन्तुष्टि छु। महिलाहरूको लागि त यस्तो छ, अब हामी महिला, त्यसै त महिला, त्यसमाथि पनि दलित महिला होइन, अब त्यो सब आउने पिँढीहरूलाई चाहिँ, अब आउने महिलाहरूलाई चाहिँ अब पहिलेको भनेको त अब पहिलेकै अलिकति पछाडि ब्याकमा भइहाल्यो होइन। अब आउनेहरूलाई चाहिँ नगरले वडाले चाहिँ राजनीति स्तरमा, एउटा संस्थापक स्तरमा र एउटा सामाजिक स्तरमा चाहिँ अलिकति अगाडि बढाइदिएदेखि होइन। अब अलिकति दलितहरूमा चाहिँ के छ भने एउटा शिक्षाको अभाव होइन, एउटा आफूसँग चाहिँ एउटा पैसाहरू नभएको होइन, अलिकति गरिबीको कारणले गर्दा पनि पछाडि परिरहेका छन्। त्यसलाई अलिकति नगर र वडाले चाहिँ अलिकति हेरिदिएदेखि होइन, उहाँहरूको क्षमता विकासको लागि अलिकति सहयोग गरिदिएदेखि राम्रो हुन्थ्यो।
धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले यो वडा निकै समृद्ध रहेको छ।
त्यति चर्चामा नआउने खालका पर्यटकीय क्षेत्र नभए पनि यस वडामा धार्मिक तथा सांस्कृतिक महत्त्व राख्ने धेरै मठ मन्दिर, चर्च, थान तथा ग्राम थान रहेका छन्।
विभिन्न जातजातिका धार्मिक तथा सांस्कृतिक स्थलले पनि यस वडालाई अरूभन्दा पृथक तथा समृद्ध बनाएको छ। आदिवासी जनजातिभित्र पर्ने राईहरूको साकेला थान, गुरुङहरूको नमो बुद्धिस्ट गुम्बा, तामाङहरूको पायुल थुप्देन छोयोलिङ गुम्बा आदिले पनि यस वडालाई आकर्षण थपेको पाइन्छ। यस वडामा खौतडी बस्नेत, कटुवाल, रायमाझी, पाण्डे, खड्का, रोका, अधिकारी, फुयल, राई, गुरुङ, लिम्बू, चम्लागाई, रेग्मी, आचार्य, भट्टराई, घिमिरे, कार्की, खुलाल, तामाङ, माझी, राजवंशी, सुनुवार, नेवार, कार्की डोली र परियार लगायत 36 जात जातिका धार्मिक वनहरू रहेका छन्। यस वडाको मिलन टोलमा रहेको राधाकृष्ण मन्दिर, भाङबारीमा रहेको शिवालय मन्दिर, साझा टोलमा रहेको दुर्गा भवानी मन्दिर र ओमकारेश्वर मन्दिर, जुराहा टोलमा पवित्र परमेश्वर शिवालय लगायतका मन्दिरहरू रहेका छन्। साथै मिलन टोलमा रहेको वरदान चर्च, आदर्श टोलमा रहेको बप्तिस्ट चर्च, शनिबारे टोलमा रहेको अनुग्रह र नमुना डिसाइपल गरी यस वडामा जम्मा 4वटा चर्चहरू रहेका छन्। कला र संस्कृतिका क्षेत्रमा पनि यो वडा निकै अगाडि रहेको छ। गणेश लामा आँसु र शिव छाङसा राईको कलाकारिता वडामै मात्र नभएर नगरमै उत्कृष्ट मानिन्छ। यी दुवैजनाले यसै वडाको प्रतिनिधित्व गर्ने गर्छन्। यस वडामा अरू पनि थुप्रै कलाकार रहेका छन्। कला संस्कृतिका साथै यो वडा साहित्यमा पनि त्यत्तिकै अग्रणी रहेको देखिन्छ। डाँगीहाटमा स्थापित सुनगाभा साहित्य संस्थालाई नगरकै पुरानो साहित्यिक संस्थाको रूपमा लिने गरिन्छ। यसले 2061 सालदेखि 2066 सालसम्म नियमित रूपमा कन्दरा नामक मासिक साहित्य पत्रिका प्रकाशन गर्ने गरेको थियो। तर पछिल्लो समय भने यो पत्रिकाको प्रकाशन बन्द भएको देखिन्छ। डाँगीहाट गाविस बेलबारी नगरपालिकामा समाहित भएपछि भने यो संस्था निष्क्रिय बनेको देखिन्छ। साहित्य, कला र संस्कृतिको एक महत्त्वपूर्ण सङ्गम स्थलका रूपमा परिचित यस वडाका मानिसहरूमा आपसमा सहिष्णुता रहेको वडा सदस्य गणेश माझी बताउँछन्।
जस आफूलाई अनुभव भएको कुरो अब जनप्रतिनिधि भइसक्यो भने कुनै कुराहरू बोझ पनि बोक्नु पर्दो रहेछ, कुनै ठाउँमा सहज पनि हुँदो रहेछ, कुनै ठाउँमा अप्ठ्यारो पनि हुँदो रहेछ, अनि कुनै ठाउँमा अब गाली जस्तो कुरो, कुनै ठाउँमा राम्रो मान मर्यादा पनि हुँदो रहेछ भन्ने अनुभव थाहा पाइयो। र गर्ने काम पनि अब नगर्ने काम त होइन, गर्ने काम चाहिँ हामीले गर्नुपर्ने रहेछ जस्तो अनुभव लाग्यो। जहाँसम्म हामीले चाहिँ सकेसम्म आदिवासीहरूले चाहिँ हामीले राम्ररी नै गरेका छौँ उहाँहरूलाई, जस्तै आदिवासी मात्रै नभनौँ, जस्तो समग्र भित्रैमा पनि राम्रै दृष्टिकोणले राम्रै तरिकाले हामीले हेरेका छौँ। त्यो हामी समग्रमा मिलेको जात जाति छौँ र आफ्नो आफ्नो संस्कार छन्, त्यसमा पनि हामीले उहाँहरूलाई सहयोग गरेको छौँ। सहयोग भन्दाखेरिमा पनि अब आर्थिकै सहयोग भन्दाखेरिमा पनि जाने आउने वातावरण मिलाउने हेनतेन गर्ने चाहिँ गरेका छौँ। धर्मको बारेमा सबै आदिवासी जस्तो कोही किराँत धर्म छन्, धिमालले एउटा महाराज थान मान्छन्, हाम्रो एरियामा धिमालको थान पनि छ, उहाँहरूलाई हामीले सहयोग पनि गर्छौँ। त्यहाँ एउटा बेरी उठाउने चलन छ, अहिले भर्खरै चाहिँ उहाँहरूले छोड्नु भएको छ, योभन्दा अगाडि चाहिँ समग्रमै छ भनौँ।
हरेक वर्षका योजनाहरू 100% रूपमा सम्पन्न गर्दै आएको यस वडाले आर्थिक वर्ष 2078-79 का योजनाको समेत सम्पन्नताको प्रतिशत यस्तै पुर्याउने लक्ष्य लिएको छ। वडा कार्यालयले पूर्वाधारतर्फ बाटो, पैनी, पुल, कलबोर्ड आदिलाई विशेष महत्त्व दिँदै आएको छ। हालसम्ममा यस वडाले करिब 3 किलोमिटर कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न गरेको छ भने करिब 1.5 किलोमिटर सडकमा ब्लक बिछ्याउने काम सम्पन्न गरेको छ। हालसम्ममा वडाभरि गरेर करिब 7 किलोमिटर सडकमा ग्राभेल गर्ने काम सम्पन्न भएको छ। वडा कार्यालयले ड्रेन सहितको सडक निर्माणलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। सीमित स्रोत र साधनका बावजुद पनि वडाले स्थानीय आवश्यकतालाई मध्यनजर गरेर योजना तर्जुमा गर्ने गरेको यही कारणले पनि सम्झौता भएका योजनाहरू बेलैमा सम्पन्न हुँदै आएका वडा कार्यालयको बुझाइरहेको छ। आर्थिक वर्ष 2078-79 का लागि वडा कार्यालयले वडाको सिलिङबाट 70% पूर्वाधार र 30% आर्थिक तथा सामाजिक विकासमा बजेट छुट्याएको छ। साथै वडा कार्यालयमा प्रदेश तथा सङ्घीय सरकारबाट प्राप्त हुने योजना पनि पूर्वाधारलाई नै प्राथमिकतामा परेको देखिन्छ। वडा अध्यक्ष यमबहादुर पोखरेल आफ्नो नेतृत्वमा रहेको टिमले सीमित स्रोत र साधनका बावजुद पनि निर्वाचनताका जनता सामु राखेका अधिकांश योजनाहरू पूरा गरेको बताउँदै बाँकी रहेको योजनाको पूर्णतामा पनि आफूहरू कटिबद्ध भएको बताउँछन्। वडा अध्यक्ष पोखरेल यसै क्रममा आफूलाई वडा सदस्यहरू, राजनीतिक पार्टी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले उल्लेख्य सहयोग गरेको बताउँछन्।
विशेष गरी एक वार्ड एक पकेट क्षेत्र भन्ने जुन नगरपालिकाले घोषणा गरेको कार्यक्रमहरू थियो, त्यो अन्तर्गत यो हाम्रो वार्ड चाहिँ विशेष गरी पशुपालनलाई चाहिँ फोकस गरिरहेको छौँ। अब यसमा कस्तो छ भने हामीले वडाहरूलाई नै हेर्ने भने समग्र 11लाई हेर्ने भने यो अलिक भिन्न वडा हो। यसका तपाईँको विकासका पूर्वाधारहरू पहिले नै पनि हामीले धेरै निर्माण गरेका थियौँ, जबकि हामी यो निर्वाचित भएर आउनुभन्दा अगाडि नै। र हामीले के गर्यौँ भने यसलाई चाहिँ अब सहर उन्मुख सहरी वातावरणमा लानुपर्छ भनेर विशेष गरी हामीले कालो पत्रे र ड्रेनहरू सबभन्दा पहिले पूर्वाधारमा चाहिँ हामीले ड्रेनहरू निर्माणको कामलाई चाहिँ अगाडि बढाएका छौँ। ड्रेन बाहेक अन्य कालो पत्रेहरू छ, इन्टरलकहरू छ, त्यो जुन पूर्वाधार तयार भइसकेको अवस्थाको लागि चाहिँ हामीले कालो पत्रे र इन्टरलकमा लगाएका छौँ। अन्य कामहरूको लागि चाहिँ विशेष गरी पूर्वाधारलाई नै फोकस गरेका छौँ। यसको विशेष गरी सामाजिक क्षेत्रमा जुन हामीले इन टोटल बजेटको भोल्युमको आधारले हामीले पर्सेन्टेजको आधारले चाहिँ हामीले विनियोजित गर्ने नीतिगतै छ हामीले। तीमाथि पनि हामीले सामाजिक क्षेत्रमा जस्तै तपाईँको स्वास्थ्य भयो, विशेष गरी शिक्षा भयो, अनि यी खेलकुदहरूलाई पनि बढी हामीले प्राथमिकता दिएर बजेटहरू त्यही ढङ्गले पनि विनियोजित गरेका छ। अब सौभाग्य भन्नुपर्छ यो हाम्रो बेलबारी 11मा जुन यो संस्थागत विद्यालयहरू हुन्छ, त्यो संस्थागत विद्यालयहरूमध्ये सामाजिक क्षेत्रको जस्तै अब यो हाम्रो निजी विद्यालयहरू र जुन सामुदायिक विद्यालयहरू हुन्छ, त्यो सामुदायिक विद्यालय चाहिँ हाम्रो एउटा मात्रै वार्डमा एउटा मात्रै रहेको हुनाले त्यतातिर पनि बढी हामीले फोकसिङ गरेको छौँ। जस्तै विद्यार्थीहरूलाई न्यानो कपडादेखि लिएर तपाईँको पुस्तकहरूदेखि लिएर अन्य कपडाहरू, जुत्ता चप्पलहरूका कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यसमा पहिलेदेखि नै विगतमा म निर्वाचित भएर आउनुभन्दा अगाडिदेखि नै विशेष गरी सामाजिक क्षेत्रबाट इस्टाब्लिस भएर चाहिँ म यहाँ आएको। त्यसले गर्दाखेरि जस्तै योजनाहरू छनौट गर्दाखेरि जस्तै अब हामीले एक ढङ्गले गर्दैनौँ होला, संस्थाको निर्णय गर्दाखेरि हाम्रो टिमले गर्छ, हाम्रो यो जनप्रतिनिधिको टिमले गर्छ, तर योजना छनौट गर्नुभन्दा अगाडि नै विभिन्न टोल विकास संस्थाहरू छन्, तिनीहरूलाई चाहिँ हामीले गर्छ संस्थागत रूपले छलफल गरेर त्यहाँ हामीले पार्टी हेर्दैनौँ, त्यहाँ हाम्रो मान्छे हेर्दैनौँ, मेरो र तेरो भन्ने मान्छेको धेरै कुरा छ, हामीसँग त्योसँग चाहिँ विश्वस्त हुँदैनौँ। समग्र कहाँ आवश्यक छ विकासको त्यसलाई चाहिँ फोकसिङ दिएर हामीले सबैको साथ सहयोग लिएर चाहिँ अगाडि बढाएका छौँ। र अन्य जनप्रतिनिधिहरूमा सबै हाम्रो जनप्रतिनिधि टिमहरूले हामी हरेक कामहरू गर्दाखेरि पनि तपाईँहरूले कहिलेकाहीँ आउँदा देख्नुहुन्छ, हरेक समय मेरो जनप्रतिनिधि हामीसँगै हुनुहुन्छ र केही गर्नु पर्यो भने पनि हामीले सामूहिक निर्णय गरेर मात्रै अगाडि बढ्छौँ। अलिअलि चाहिँ के हुँदो रहेछ भने अन्यतिर पनि मैले सुनेको विशेष गरी यो विकास निर्माणको काम गर्दाखेरि कतिपयले चाहिँ मेरो मान्छे हाल्ने जुन भर्ती केन्द्र जस्तो गर्छ नि, त्यो हाम्रोमा छैन। जुनसुकै राजनीतिक आस्था दल राख्ने मान्छे हुन्, हामीले कुनै कार्यक्रम कुनै टोलमा लगाएपछि त्यो टोल विकासको अध्यक्षहरूको र त्यहाँ टोल विकासको सामूहिक छलफलको निर्णयबाट मात्रै हामीले चाहिँ त्यो एउटा उपभोक्ता समितिहरू गठन गर्छौँ र यसमा हामीलाई अन्य पार्टीहरूको सबैको साथ सहयोग छ। अब यो पर्यटकको हिसाबले हेर्ने भने चाहिँ मलाई लाग्छ बेलबारीको सिङ्गो अन्य वार्डहरूमध्ये 11 नम्बर वार्डमा चाहिँ हामीले अलिकति धार्मिक पर्यटकीय क्षेत्रको रूपले चाहिँ अगाडि बढाउनु पर्छ कि जुन यो लक्ष्मी सामुदायिकको हस्तान्तरित वन क्षेत्रभित्रमा जुन विभिन्न जात जातिका तपाईँको मठ मन्दिरहरू छन्, सँगसँगै जस्तै अब यो हाम्रो वार्डमै रहेको धैती सिमसारलाई पनि पहिले एउटा विज्ञहरूको समूहले चाहिँ एउटा सिमसार क्षेत्र 22वटा सिमसार क्षेत्र पहिचान गरेको थियो। त्यो पहिचान गरेको मध्ये पनि हाम्रो यो बेलबारी 11मा चाहिँ धैती सिमसार छ र त्यसलाई तपाईँको त्यसलाई चाहिँ अब कसरी चाहिँ गर्ने भनेर चाहिँ त्यसले एउटा खाका तयार गरिदिएको छ हामीलाई। त्यो भएपछि मलाई जानकारी भएछ प्रदेश सरकारबाट पनि यही चालु आर्थिक वर्ष 20 लाख रुपियाँ पैसा बजेट विनियोजित भएको छ। त्यो क्षेत्रको वृद्धिको लागि पर्यटकीय हिसाबले कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ। लगभग हाम्रो पनि कार्यकाल अन्तिममै पनि हुनु आँटे लागेको छ र हामीले आगामी कार्यक्रमहरूमा धेरै ठाउँहरूमा हामीले विशेष गरी ड्रेनलाई नै, पूर्वाधारको ड्रेनलाई नै बढी फोकस गरेका छौँ। र अघि नै पनि मैले भने एक कार्यक्रम एक वाडा एक यो जुन घोषणा गरे अनुसार अब आउने आर्थिक वर्षमा हामीले विपन्न गरिबहरूलाई विशेष गरी यो क्षेत्र चाहिँ अलिकति विपन्नहरूको पनि बसोबास भएको हुनाले उहाँहरूको आय स्तर उकास्नको लागि अथवा उहाँहरू चाहिँ स्वयं डिपेन्ड हुनको लागि, आत्मनिर्भर हुनको लागि चाहिँ हामीले बङ्गुरका पाठापाठीको वितरणको कार्यक्रमहरू राखेका छ। दुई खालको तपाईँको घोषणापत्र तयार गरेको थियो। सिङ्गो नगर पार्टीले एउटा घोषणापत्र तयार गरेको थियो। अब आगामी आर्थिक 5 वर्षभित्रमा हामी सिङ्गो बेलबारी नगरलाई कसरी रूपान्तर गर्छौँ भनेर एउटा बनाएको थियो नि। मैले व्यक्तिगत रूपले फेरि भिन्दै मेरो व्यक्तिगत प्रतिबद्धता वार्डको बनाएको थियो। मैले त्यतिखेर हरेक कार्यक्रमहरू जाँदाखेरि मैले भन्ने गरेको थिएँ, यो प्रतिबद्धता भनेको हाम्रो खोस्टा होइन, यसलाई तपाईँहरूले ल्याएर कमसेकम घरमा सुरक्षित राख्नुहोस् र हरेक वर्ष हामीले भनेअनुसार कार्यक्रम कतिको हुँदैछ, भएको छ कि छैन, यदि भएको छैन भने तपाईँहरूले हामीलाई खबरदार पनि गर्नुहोस् भन्ने ढङ्गले जुन ढङ्गले चाहिँ हामीले प्रतिबद्धता मैले त्यतिखेर गरेका थिएँ त्यो अनुसार कामहरू हामीले धेरै नै अगाडि बढाएका छौँ। विशेष गरी पूर्वाधारको क्षेत्रमा त लगभग 75% हाराहारीमा हामीले त्यो पुरा गरिसकेका छौँ। अब केही कामहरू जस्तै सामाजिक क्षेत्रको कामहरू गर्दाखेरि, जस्तै आर्थिक क्षेत्रको कार्यक्रमहरू गर्दा चाहिँ कतिपय कस्तो भयो भने हामीले आइरहेको काम गरिराख्दाखेरि यो आर्थिक क्षेत्रको कार्यक्रमले चाहिँ कतिपय अवस्थामा हामीलाई जस्तै अब कसैलाई ट्रेनिङ दिनुपर्ने हुन्छ, ट्रेनिङ दिएर ट्रेनिङ लिइसकेपछि मान्छेहरू त स्वरोजगार हुनुपर्ने हेतुले चाहिँ हामीले गरेका छौँ नि, र त्यस्तोहरूलाई चाहिँ स्वरोजगार गराउनको लागि ट्रेनिङ मात्रै दिएर नहुने रहेछ, पूर्ण फेरि उनीहरूलाई सपोर्ट पुँजी भयो भने चाहिँ उनीहरू आत्मनिर्भर हुन सक्ने रहेछन्। त्यो चाहिँ अलिकति खड्किरहेछ। तपाईँहरू आएर समग्र यो जुन हाम्रो वाडाको गतिविधि अथवा हामी जनप्रतिनिधिहरूले गरेका कामहरूको बारेमा यहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभयो यसको लागि धन्यवाद छ। र आगामी दिनहरूमा जस्तै अब हामी जनप्रतिनिधि भनेको त हामी त जागिरे त होइन, निश्चित कार्यकाल हुन्छ र आउने जनप्रतिनिधिहरूलाई पनि स्वयं त मान्छे सिकेर आएको हुँदैन होइन, आइसकेपछि उसले सिक्दै जाँदाखेरि मान्छे प्रफिट हुने हो। र हामीले यस्तो कार्यक्रम राखिदिँदैछौँ कि हामीले छोडेर जाँदा पनि आउने जनप्रतिनिधिहरूले चाहिँ कमसेकम हामीले बनाएको रोड म्यापलाई फलो गरिदिनु भयो भने निश्चित रूपमा हाम्रो बेलबारी 11 को भविष्य एकदम छोटै समयमा हामीले हाम्रो लक्ष्यअनुसार पुरा गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ।
वडा सरकारले ल्याएको योजना पूरा गर्ने क्रममा कर्मचारीको पनि उत्तिकै ठूलो हात रहेको हुन्छ। अझै भन्ने हो भने ती योजनालाई पूरा गर्ने क्रममा कर्मचारीको ठूलो हात हुने गर्छ। विगत 2 वर्षदेखि वडाको कर्मचारी प्रशासनको जिम्मेवारी सम्हाल्दै आएका वडा सचिव बाबुराम ढुङ्गाना जनप्रतिनिधिसँग काम गर्न सहज भएको अनुभव सुनाउँछन्। उनी भन्छन्, जनप्रतिनिधिले गर्दा योजना सञ्चालनमा ठूलो सहजता थपिएको छ।
मैले अहिले 18औँ वर्षमा म स्थानीय तहमा काम गरेको अवस्था छ। म 18औँ वर्षमा चलिरहेको छु अहिले। 18 वर्ष अवधिभित्र मैले चाहिँ 14 वर्ष जनप्रतिनिधिविहीन अवस्थामा पनि गाउँ विकास समितिहरू चलाएर आएँ। मैले गाउँ विकास समितिहरू चलाउने क्रममा जनप्रतिनिधि नहुँदाखेरि चाहिँ धेरै गाह्रो, हामीले सबै काम हामीले नै गर्नुपर्ने, कतिपय सजिला काम, कतिपय अप्ठ्यारा काम, कतिपय चाहिँ गर्न नहुने कामहरू पनि गर्न बाध्य हुनुपर्ने, जनप्रतिनिधिले गर्ने कामलाई चाहिँ कर्मचारीले गर्नुपर्दाका समस्याहरू धेरै झेल्नुपर्ने ती कारणहरू थिए। तर अहिले जनप्रतिनिधिहरूसँग काम गर्दाखेरि साह्रै सहज भएको छ। अझ मैले त जनप्रतिनिधिसँग काम गरेको भनेको धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 मा जनप्रतिनिधिसित मैले लगभग 6 महिना काम गरेँ। त्यो पछाडि म मोरङको बेलबारी नगरपालिका वडा नम्बर 10 मा म जनप्रतिनिधिहरूसित काम गरेँ। लगभग 2.5 वर्ष मैले त्यहाँ काम गरेँ र अब अहिले 2 वर्ष हुन हुन लागेको छ म 11 नम्बर वार्डमा आएर काम गर्न थालेको। जनप्रतिनिधिहरूसित काम गर्नलाई साह्रै सहज। त्यसमा पनि जनप्रतिनिधिहरू अहिलेसम्म मैले फेला पारेको जनप्रतिनिधिहरू सबै असल। यहाँ चाहिँ विशेष गरी जनप्रतिनिधिहरूले गर्ने काममा चाहिँ धेरै फ्लो भनेको चाहिँ जग्गा बेचबिखन नै देखिन्छ र कतिपय चारकिल्ला भनेको कुनै वित्तीय सङ्घ संस्था ब्याङ्कहरूबाट लोन लिने कुराको लागि त्यो खालकोमा बढी देखिन्छ। बाँकी अलिअलि नागरिकता हो अनि व्यक्तिगत घटना दर्तामा बढी ठोकिने हो। व्यक्तिगत घटना दर्ता मसँग ठोकिने हो। अब अरू कामको लागि भनेको पहिले जनप्रतिनिधिहरूसितै ठोकिनुहुन्छ र कतिपय कागजहरू नमिलेको कुरो मात्रै हामीले हेर्नुपर्ने हुन्छ र धेरै कुरा त हाम्रो वडा अध्यक्षज्यूले प्रायः सबै हेरिसकेको हुनुहुन्छ। मैले त्यत्रो धेरै हेरिरहनु पर्ने अवस्था रहँदैन।
वडाका समग्र योजनाहरूलाई नजिकबाट निहालिरहेका बेलबारी 11 लक्ष्मीमार्गका विक्रम बान्तवा वडाको समग्र टिम विकास निर्माणका काममा सबै सरोकारवाला निकायसँग समन्वय गरेर अघि बढिरहेको बताउँछन्। विकास निर्माणका कामलाई राजनीतिभन्दा माथि राखेर हेरिनुपर्ने उनको मत रहेको छ। राजनीतिक रूपमा अलग पार्टीको भए पनि वडाको समग्र विकासमा भने आफूहरू एकै ठाउँमा रहने गरेको उनी बताउँछन्।
वडाले गरिरहेको कामको गतिविधिमा अब हामी प्रतिपक्ष भए पनि म यो 14औं महाधिवेशनको म सभापति भएको लगभग 2 महिना भयो। योभन्दा अगाडिको हाम्रो पूर्ण सभापति लोकबहादुर बस्नेत हुनुहुन्थ्यो। अब उहाँ जुन वार्डले गर्दै गरेको काममा गतिविधिमा अहिले जति पनि हामीले देखिरहेका छौँ पूर्ण रूपमा राम्रै भएको देखिरहेका छौँ। जस्तै बाटोघाटो होइन, सहयोग, खेलकुदलाई पनि सहयोग गरिराख्नु भएको छ होइन। अब बाटो जुन अहिले जुन गर्दै गरेको गतिविधिमा चाहिँ वार्डले गरेको गतिविधिमा नराम्रो भन्न मिल्दैन। हामी प्रतिपक्ष भए पनि हामीले प्रतिपक्षलाई चाहिँ यो चाहिँ खराब हो भन्नु मिल्दैन। त्यसै कारणले अहिले जति पनि वार्डमा गरिरहेको काममा राम्रै लागिरहेको छ मलाई उहाँहरूले गरेको काम। र वर्षको बजेटमा चाहिँ जस्तै बजेटमा हाम्रो या 80 लाख 90 लाख 1 करोड आए पनि उहाँ चाहिँ अलिकति कमजोरी चाहिँ हामीलाई बोलाउँदैन। प्रतिपक्ष जुन वार्ड अध्यक्षज्यूले हामीलाई प्रतिपक्षहरू हुन्, पार्टीको उहाँहरू सभापति हो या अरू पार्टीका अध्यक्षहरूलाई चाहिँ नबोलाइकन गर्नुहुन्छ। तर गर्दै जाँदा पनि तर उहाँहरूले गरेको बजेट लगाएको कुरामा चाहिँ कहीँ चुवाट चाहिँ छैन जस्तो मलाई लाग्छ। उहाँले नबोलाउनु बेग्लै कुरा हो होइन, उहाँहरूको हो, किनभने उहाँहरूले बहुमतले जित्नु भएको हो। यहाँ कुनै पनि अरू पार्टी नेपाल कम्युनिस्ट पार्टीको हो, मेजर 5 अरू।